तर मैले बुझेको के छ भने राजनीति नसुध्रिकन अरू कुनै कुरा सुध्रिँदैन। मान्छेले सकेसम्म राजनीति नै गर्नुपर्छ, तर राजनीति भनेको समाज बदल्ने प्रक्रिया हो। यहाँ चाहिँ राजनीति भनेको पैसा कमाउने र पद पड्काउने माध्यम हो भनेर बुझेका छन्, होइन। राजनीति भनेको समाज बदल्ने प्रक्रिया हो। त राजनीतिले समाज बदल्छ भने त्यो राजनीति गरेर के अप्ठ्यारो छ त?
हामीलाई के थाहा छ भने धेरै लामो कुरा गरेर पनि केही फाइदा छैन। यदि सबैले धेरै धेरै लामो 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 कुरा गरेर फाइदा हुने भए, सबैले धेरै लामो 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 कुरा गरेर यो देश समृद्धि बन्ने भए सबैले कुरा गर्नुहुन्थ्यो।
र विद्यालय सञ्चालक परिवार, शिक्षक साथीहरू, पत्रकार बन्धुहरू पनि भन्ने चलन छ नि त, फेरि नभए समाचार गलत आउँछ। पत्रकार बन्धुहरू, म चाहिँ अहिलेको प्रदेश नम्बर 1, त्यसको नामाकरण पनि भएको छैन अहिले, त्यो अन्तर्गतको जिल्ला ताप्लेजुङ पूर्वोत्तर, त्यसले टिबेटलाई छुन्छ, त्यो जिल्लाबाट सुनसरीको धरान 2030 सालमा तृतीय श्रेणीमा एसएलसी उत्तीर्ण भएर उच्च शिक्षाको लागि आएको थिएँ। त्यति बेला बाटो बनेको थिएन, 4 दिन लागेको थियो मलाई धरान आइपुग्दा। खुट्टा यति सुन्निएको थियो कि त्यो अब अहिले म वर्णन नै गर्न सक्दिनँ। अघिका हाम्रा वक्ताहरूले भिजन चाहिन्छ, मिसन चाहिन्छ, कमिटमेन्ट चाहिन्छ, सबै कुरा भन्नुभयो। मेरो अनुभव के छ भने केही पनि चाहिँदैन। मसँग केही पनि थिएन, डिभिजन पनि थिएन, भिजन पनि थिएन, मिसन पनि थिएन, तर म आज यहाँ आइपुगेको छु र यो विद्यालय परिवारले मलाई यो सम्मानको लायक सम्झेको छ। त्यसकारण यो सम्मानको लागि पहिलो त म साथीहरूलाई, व्यवस्थापन समितिलाई, जसले मेरो नाम त्यहाँ राखेको होला, किनभने आजभोलि त पार्टी मिल्नु पर्यो, भाषा मिल्नु पर्यो, क्षेत्र मिल्नु पर्यो, लिङ्ग मिल्नु पर्यो, त्यो नमिली त काहीँ केही पाइन्छ भन्ने कुरा त कल्पनै छैन आजभोलि त। अब कसरी कसरी मेरो नाम पनि आइपुग्यो, छक्क परिरहेको छु म। त्यसकारण म यसको लागि धन्यवाद दिन चाहन्छु साथीहरूलाई। त्यसपछि मसँगै जो आज सम्मानित हुनुभएको छ उहाँहरूलाई पनि म आफ्नो तर्फबाट बधाई अभिनन्दन भन्न चाहन्छु। र केही कुराहरू अत्यन्त संक्षिप्त भनेको छ सञ्चालक मित्रले पनि, केही संक्षिप्त कुराहरू भनेर। एसएलसीमा हामीहरू जम्मा 26 जना थियौँ। 26 जनामा हामी 4 जना मात्रै पास भयौँ। 4 जनामा म एकजना चाहिँ डिभिजन मेरो तेस्रो थियो, अघि मैले भनिसकेँ। धरानमा आइए पढ्न आउँदाखेरि हामीहरूको सङ्ख्या 104 थियो। 104 मध्ये पनि हामीहरू 4 जना मात्रै पास भयौँ, त्यसमा म पनि एकजना थिएँ। त्यसपछि म त्यही कलेजमा बिएमा उक्लेँ। त्यति बेला हामी त्यहाँ 65 जना थियौँ। 65 जनामा चाहिँ मैले टप गरेँ र मैले स्कलरसिप भेटाएँ 500। त्यो 500 च्यापेर म किर्तिपुरमा एमए पढ्न आएँ र त्यहाँ पनि मैले टप गरेँ। र त्यो बेलाको नियमअनुसार जसले टप गर्छ त्यसले एमएमा पढाउने भन्ने नियम थियो त्यति बेलाको, अभ्यास थियो त्यति बेलाको। त्यसपछि म एमए पढाउन थालेँ र त्यसको 15 वर्षपछि मैले 2052 सालमा पिएचडी गरेँ, डक्टरेट। मेरो शिक्षा यस्तो भयो। मैले यो शिक्षा हासिल गरे पनि मेरो आमा निरक्षर हुनुहुन्थ्यो, मेरो बुवा साक्षरसम्म चाहिँ हुनुहुन्थ्यो। उहाँहरू जहिले पनि पढ्नुपर्छ भन्नुहुन्थ्यो, ठुलो मान्छे हुनुपर्छ, माथिल्लो पदमा जानुहुन्छ यो भन्नुहुन्थ्यो मेरो आमा बाउले। सायद त्यो प्रेरणाले हो पढ्ने प्रक्रिया अगाडि बढाइयो। आज म जहाँ छु फर्केर हेर्दा मलाई के लाग्छ भने शिक्षाले मान्छेलाई रोजगारी त दिन्छ नै, अर्थोपार्जन पनि त्यसले गराउँछ। मेरो बाउको जम्मा 100 मुरी धान फल्ने खेत थियो। हामीहरू 5 भाइ छोरा थियौँ, 5 बहिनी छोरीहरू थिए। अब छोरीहरूलाई त केही दिने चलन थिएन, छैन, केही दिइँदैन नेपाली समाजमा। त्यो जम्मै हामी 5 भाइले लुटेर लियौँ, किन छोरी त माइनस भइहाले। हामी 5 भाइले त्यो लियौँ। मेरो भागमा 15 मुरी धान फल्ने खेत पर्यो, मैले त्यही बेचेर पिएचडीसम्म पढेको हो। किस्सा यति नै थियो। अब अहिले मसँग 1 मुरी फल्ने खेत पनि छैन, केही पनि छैन, तर त्यही 15 मुरी बेचेर पढेको शिक्षाको जगमा पेट पनि पालिरहेको छु, व्यक्तित्व पनि बनिराखेको छ, पहिचान पनि भएको छ। यसको निष्कर्ष मैले के निकालेँ भने शिक्षाले मानिसलाई सबै कुरा दिन्छ, एउटा व्यक्तिलाई जे चाहिने हो त्यो सबै कुरा दिन्छ। शिक्षा कस्तो हुनुपर्छ त? शिक्षा निशुल्क हुनुपर्छ, शिक्षा अनिवार्य हुनुपर्छ, शिक्षा वैज्ञानिक हुनुपर्छ। यो तिनवटा जगमा प्राप्त भएको पढे लेखेको व्यक्ति कस्तो हुनुपर्छ त? यो नै आज भाइहरूको लागि केन्द्रीय विषयको उत्तरको खोजी हो भन्ने मलाई लाग्छ। कस्तो हुनुपर्छ त हामी? जब चारवटा कुराहरू हुनुपर्छ जस्तो मलाई लाग्छ। पहिलो कुराहरू उनीहरू अनुशासित हुनुपर्छ, जुन कुरा कल्पना पनि गर्न सकिँदैन। वक्ता बोल्दा ध्यानपूर्वक सुन्नुपर्छ भन्ने कुरा पनि हामीलाई थाहा छैन, मान्दैनौँ हामी त्यो कुरा। म भनिराखेको छु त त्यो कोही मान्नेवाला छैन, किनभने अनुशासन भन्ने कुरालाई हामीले महत्त्व दिएकै छैन। तर फेरि म भन्छु, शिक्षार्थीमा अनुशासन हुनु जरुरी छ। अर्को कुरा ऊ पङ्क्चुअल हुनुपर्छ, पङ्क्चुअल हुनुपर्छ र ऊ मेहनती हुनुपर्छ, उसले मेहनतलाई जोड दिनुपर्छ र ऊ आत्मनिर्भर हुनुपर्छ। यो चारवटा कुरा भयो भने मात्रै शिक्षाको अर्थ हुन्छ। यो नभएको हुनाले नै आज हाम्रो समाज विचलित छ भन्ने जस्तो मलाई लाग्छ। जस्तो आजकै कुरा गर्ने भने जो सबभन्दा पछि आउँछ ऊ सबभन्दा पहिला सम्मानित हुन्छ, बोल्छ, जुर्को उठ्छ, हिँडिहाल्छ। वक्ताले त अर्को कुरा पनि सुन्नुपर्छ, नियम त यो हो, तर हामी मान्दैनौँ। आफू बोल्नुपर्छ, आफ्नो कुरा सुनाउनुपर्छ, ठुलो हुने कुरा केही पनि होइन भन्नुपर्छ, सम्मान चाहिँदा पनि भन्नुपर्छ, तर सम्मान चाहिँ थापिहाल्नुपर्छ। यसको केही अर्थ छैन। मुख्य कुरा के हो भने, अब यो मेरो अन्तिम हो, मुख्य कुरा के हो भने डिग्री लिने कुरा पनि ठुलो होइन, सम्मान पाउने कुरा पनि ठुलो होइन, व्याख्या गर्ने कुरा पनि ठुलो होइन। सबैभन्दा ठुलो कुरा दुनियाँलाई बदल्ने हो। एकजना ठुला विद्वानले 200 वर्ष अगाडि भनेका थिए, मभन्दा अगाडिका सबै मानिसले दुनियाँको बारेमा व्याख्या गरे, तर महत्त्वपूर्ण कुरा चाहिँ दुनियाँलाई बदल्ने थियो, जो आजसम्म बदलिएन। मैले अघि आफ्ना दिदीबहिनीहरूको कुरा गरेँ, कसरी भाइहरूले बाबुको अंश लुटेर लिए, त्यसपछि दिदीबहिनीहरूको अवस्था के भयो होला त? तर उनीहरूको अवस्था अहिले पनि त्यस्तै छ। आज पनि बोक्सी प्रथा छ, आज पनि छुवाछुत छ, दलित छ। बाफरे, के हो मान्छे छुवाछुत भनेको, मान्छे दलित भनेको के हो त्यो? तर छ। यो दलित युक्त समाजलाई दलित मुक्त बनाउने प्रक्रिया वास्तवमा सामाजिक रूपान्तरण हो र त्यो सामाजिक रूपान्तरणमा प्रतिबद्ध हुने शिक्षा वास्तवमा वैज्ञानिक शिक्षा हो। के हो वैज्ञानिक शिक्षा भने? हिजो मात्रै एउटा खबर आयो, 25 जना डाक्टरहरूले उच्च शिक्षा अमेरिकामा जानको लागि दुर्गम स्थानमा पढेको, दुर्गम स्थानमा काम गरेको अनुभव चाहिन्छ भन्ने परिपूर्ति गर्नको लागि दुर्गममा बस्दै नबसी पनि 10 वर्ष दुर्गममा बसेको भनेर प्रमाणित गराएछन् र अमेरिका जान ठिक्क परेका रहेछन्। पढेका त थिए नि बिचरा, डाक्टर थिए उनीहरू, विज्ञानमा टपर पनि होलान् बिचरा उनीहरू, विज्ञानमा टप नभइकन त साइन्सको विद्यार्थी नभइकन त डाक्टर त भइँदैन होला। तर बिचरा दुर्गममा बस्दै नबसी बसेको प्रमाणित गरेर अमेरिका गएर पढेर आएपछि ठुलो मान्छे भइन्छ कि पतित भइन्छ भन्ने त्यो डाक्टरलाई पनि थाहा रहेनछ। कस्तो डाक्टर होला त त्यो? किनभने पाइलटहरू पनि नक्कली भन्ने कुरा पुष्टि भएको छ यो देशमा। जुन प्रहरीको डिआइजीले यी पाइलटहरू नक्कली थिए भन्ने कुरा पुष्टि गर्यो, राज्यले पछि त्यही डिआइजीलाई नक्कली सर्टिफिकेट पेश गरेको भनेर थुन्ने अभिप्राय अगाडि ल्याइदियो। अब साथीहरूले मलाई भनेको छ विषय राजनीतितिर नलैजाऊ। अब मलाई के लाग्न थाल्यो भने बिस्तारै म राजनीतितिर अगाडि बढ्न थालिसकेँ। त्यसो भएको हुनाले म आफूलाई आज राजनीतितिर लान्न, म अब विसर्जन गर्नेतिर जान्छु बरु। तर मैले बुझेको के छ भने राजनीति नसुध्रिकन अरू कुनै कुरा सुध्रिँदैन। मान्छेले सकेसम्म राजनीति नै गर्नुपर्छ, तर राजनीति भनेको समाज बदल्ने प्रक्रिया हो। यहाँ चाहिँ राजनीति भनेको पैसा कमाउने र पद पड्काउने माध्यम हो भनेर बुझेका छन्, होइन। राजनीति भनेको समाज बदल्ने प्रक्रिया हो। त राजनीतिले समाज बदल्छ भने त्यो राजनीति गरेर के अप्ठ्यारो छ त? के पनि अप्ठ्यारो छैन। हाम्रो पालामा जो बोर्ड टप हुन्थ्यो त्यो नै विद्यार्थी युनियनको लिडर हुन्थ्यो, जो ब्याचको टपर हुन्थ्यो ऊ नै हाम्रो अगुवा हुन्थ्यो। तर अहिले विद्यार्थीहरूमध्येको जो डन हो त्यो नै विद्यार्थी युनियनको सभापति हुन्छ। बिग्रेको चाहिँ यहाँ हो। नमस्ते।
हामीलाई के थाहा छ भने धेरै लामो कुरा गरेर पनि केही फाइदा छैन। यदि सबैले धेरै धेरै लामो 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 कुरा गरेर फाइदा हुने भए, सबैले धेरै लामो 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 कुरा गरेर यो देश समृद्धि बन्ने भए सबैले कुरा गर्नुहुन्थ्यो, तर बन्दैन। कुराले चाहिँ मात्र देश बन्दैन। देश बनाउनको लागि कुरा गर्नुपर्छ, तर अनि ठोस कुरा गर्नुपर्छ। र आज मैले यहाँ तपाईहरूको सामुमा आउने एउटै कारण के छ भने विद्यार्थी भाइ बहिनीहरूसँग भेट हुन्छ भनेर आएको हो। किनभने मलाई थाहा छ कि विद्यार्थी भनेको अथवा अहिलेको यो जुन नयाँ युवा पिँढी छ, यो भनेको देशको खम्बा हो। यो खम्बालाई चाहिँ हामीले यो अवस्थामा राम्रोसँग स्याहार सुसार गरेनौँ भने, पालन पोषण गरेनौँ भने चाहिँ यो देशलाई बनाउन गाह्रै छ। त्यस कारणले तपाईहरूसँग भेटघाट गर्नको लागि मात्रै आएको हो र अनि तपाईहरूलाई एउटा निम्ता दिन पनि आएको हो। भेटघाट के को लागि भनेपछि मेरो यो अनुहार देखेर चिन्नुहुन्छ कि भोलि पर्सि भनेर यो अनुहार देखाउन आएको भेटघाट। र निम्ता के को लागि दिन आएको हो भने तपाईहरूले राष्ट्रिय आविष्कार केन्द्रको बारेमा त सुन्नु भएको छ होला, कतै कतै हावामा भए पनि। अब त्यो राष्ट्रिय आविष्कार केन्द्रमा आएर देशलाई समृद्धि बनाउने जो एउटा अभियान छ, समृद्धि, आर्थिक समृद्धि बनाउने जो एउटा अभियान छ, त्यो अभियानमा भाग लिनुहोस् भन्ने एउटा निम्तो दिन आएको हो। तर हामी चाहिँ तपाईहरूलाई निम्ता गरेर त्यहाँ चाहिँ सम्मान चाहिँ गर्दैनौँ, काम दिन्छौँ। तपाईहरूलाई एउटा वातावरण तयार गरिदिन्छौँ। कुनै चिजको अनुसन्धान गर्ने, आविष्कार गर्ने र त्यो आफूले गरेको आविष्कार र अनुसन्धानको कामहरूको त्यो चाहिँ एउटा अनुसन्धान गर्ने क्रममा सफल भयो भने, राम्रो भयो भने तपाईहरूलाई चाहिँ उद्यमी बनाउने, उद्यमी बन्ने चाहिँ एउटा वातावरण चाहिँ हामी दिन्छौँ र त्यो वातावरणमा आउनुहोस् र केही गर्ने चाहिँ एउटा प्रयास गर्नुहोस् भन्ने चाहिँ म राष्ट्रिय आविष्कार केन्द्रको तर्फबाट यो निम्ता गर्न आएको हो। राष्ट्रिय आविष्कार केन्द्र के को लागि भन्ने कुरा त भयो। यो राष्ट्रिय आविष्कार केन्द्र देशलाई आर्थिक रूपमा समृद्धि बनाउनको लागि, आर्थिक रूपमा समृद्धि बनाउनको लागि आर्थिक विकास गर्नु पर्यो। आर्थिक विकास गर्नको लागि पैसा कमाउनु पर्यो। पैसा कमाउनको लागि व्यापार गर्नु पर्यो। जे को पनि व्यापार हुन सक्छ। आइडियाको व्यापार गर्नु पर्यो, कुनै सामान बनाएर व्यापार गर्नु पर्यो। अहिले भर्खरै कुलमानजीले भन्नुभयो विद्युत उत्पादन गरेर विद्युतको व्यापार गर्नु पर्यो। अनि त्यो विद्युत प्रयोग गरेर व्यापार हुने चिज बनाउनु पर्यो। व्यापार नगरिकन यो संसारमा कोही पनि समृद्धि भएको छैन। व्यापार नगरिकन, पैसा नकमाइकन समृद्धि भएको तपाईले यो 7 अरब 7 बिलियन हाम्रो जनसङ्ख्या के अरे पृथ्वीवासीहरू छन्, कोही पनि एउटा पनि मान्छे के अरे समृद्धि भएको छैन, एउटा पनि देश समृद्धि भएको छैन। त्यस कारणले म भाइ बहिनीहरूलाई एउटा के भन्न चाहन्छु भने कि हाम्रो एउटा संस्कार छ। हाम्रो एउटा संस्कार कस्तो संस्कार छ भने यो कलेज पढेपछि जागिर खाने भन्ने एउटा संस्कार छ। यो संस्कार बसेको धेरै पनि भएको छैन। 2007 सालसम्म नेपालमा दुई चारवटा स्कुलभन्दा बाहेक त्यो पनि गरिब गुरुवाको छोराछोरीले पढ्न पाउने स्कुल होइन, धनी धनीको छोराछोरीले मात्रै पढ्न पाउने स्कुल थियो 2007 सालसम्म। अनि बिस्तारै अब स्कुलहरू खोल्न थाल्यो र 2046 सालसम्म पनि त्यति धेरै स्कुलहरू थिएनन्, जिल्लामा त्यति धेरै स्कुलहरू थिएनन् र सबैलाई स्कुलको पहुँच थिएन। तर 2046 सालपछि धेरै प्राइभेट रूपमा र सरकारी रूपमा सबैले गरेर थुप्रै स्कुलहरू खोल्यो अनि सबैले पढ्न पाइएको छ। मैले आफूले पढ्ने बेलामा त स्कुलै थिएन। अब त्यो पढ्न पाइएको छ र बाबुआमाले पढाइरहेका छन् भाइ बहिनीहरूलाई। अब बाबुआमाले पढाएर के को लागि पढाइरहेका छन्? उहाँ बाबुआमाको एउटा सपना छ, मेरो छोराछोरीलाई राम्रोसँग पढाउन पाएँ भने, राम्रो स्कुलमा राखेर पढाउन पायो भने राम्रो जागिर खाला भन्ने एउटा सपना छ। अनि समाजमा पनि सबैले त्यही सपना देखाइरहेको छ हामीले आफ्नो छोराछोरीलाई, समाजले पनि। र त्यही सपना अनुसार भाइ बहिनीहरूको पनि सपना के बनेको छ भने यो कलेज पढिसकेपछि जागिर खाने भन्ने एउटा सपना त बनिसकेको छ, यहाँ बसिसकेको छ। ठिक छ, जागिर खानुपर्छ। मैले जागिर नखाऊ भनेको होइन, जागिर खानुपर्छ, राम्रो किसिमले जागिर खानुपर्छ। जागिर खाँदाखेरि अब घुसिया हुनु भएन, होइन, अनि नराम्रो काम गर्नु भएन, राम्रो काम गर्ने, जागिर खाएर पैसा कमाउनु पर्छ। जागिर पनि एउटा धेरै जागिर खाने मान्छेले धेरै ठुलो धेरै धेरै पैसा नकमाए पनि कमसेकम केही पैसा कमाउन सक्छ, त्यो ठिक छ, जागिर खाने हो। जागिर खाने एउटा सपना देख्नु भएको छ अधिकांश भाइ बहिनीहरूले। तर तपाईँलाई तपाईँको आमा बाउले अथवा तपाईँको समाजले चाहिँ यो कलेज पास गरेर उद्यमी बन भन्ने किसिमको सपना धेरै थोरैले दियो होला। त्यस कारणले म तपाईँहरूलाई के भन्न चाहन्छु भने जागिर खानुको साथसाथै अनि उद्यमी बन्ने पनि एउटा सपना देख्नुहोस्।
एउटा भिजन अघि भन्नुभयो हाम्रो कुलमानजीले, एउटा भिजन हुनुपर्छ। भिजन चाहिँ के गर्नु पर्यो भने एउटा उद्यमी बन्ने भिजन बनाउनु पर्यो भाइ बहिनीहरूले। जागिर पनि खाने ठिकै छ, तर उद्यमी बन्ने एउटा भिजन बनाउनु पर्यो। यो होइन कि कलेज पढेर जागिर खाने अथवा कलेज पढेर विदेश जाने भन्ने भिजन बनाउनु भएन। केही सिप लागेन भने त्यो गर्नु पनि पर्यो, पर्छ। मैले अहिले विदेश जानेलाई विदेश नजाऊ भनेको होइन, विदेश पनि जानुपर्छ, जागिर पनि खानुपर्छ। तर अहिलेको तपाईँहरूको यो जुन अवस्था छ, कलेज पढ्ने अवस्था छ, कलेज पढ्ने अवस्थामा एउटा भिजन के पनि थप्नुहोस् भने आजको दिनदेखि तपाईँहरूले यो मैले भनेको कुरा सुन्ने हो भने कि उद्यमी बन्छु। उद्यमी किन बन्ने, कसको लागि बन्ने? उद्यमी आफ्नो लागि बन्ने हो, आफ्नो समाजको लागि बन्ने हो र उद्यमी देशको लागि बन्ने हो। आफू उद्यमी बनेर पैसा कमायो भने रोजगारीको सिर्जना हुन्छ। उद्यम गर्यो भने, उद्यमी गर्यो भने पैसाको चाहिँ पैसा आउँछ। पैसा आएपछि सरकारलाई पनि कर तिर्नु पर्यो, पाइने भयो हैन, समाजलाई पनि केही सामाजिक काम गर्नलाई पनि पैसा पाइने भयो, पैसाको खाँचो नआउने भयो नि, अनि मात्रै देश चाहिँ समृद्धि बन्छ। त्यस कारणले म एउटै कुरा चाहिँ तपाईँहरूलाई आजको यो उसमा के भन्न चाहन्छु भने तपाईँहरू चाहिँ पढ्दै गरेको अवस्थामा यो होइन कि यो भर्खरै फर्स्ट इयरमा आज 11 12 छौँ, 11 क्लासमा भर्ना भइयो अथवा 12 क्लासमा भर्ना भइयो, त्यसपछि अब first year second year third इयरमा पढ्दै जाँदाखेरि पढिसकेपछि म बल्ल भिजन बनाउला भन्ने होइन कि पढ्दै गर्दाखेरि भिजन बनाउनु पर्यो। त्यस कारणले त्यो एउटा उद्यमी बन्ने भिजन बनाउनुहोस्। यो एउटै कुरालाई चाहिँ म तपाईँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। भेटघाट भयो र अन्तमा एउटा म माफी के माग्न चाहन्छु भने अघि मैले सुरुमा यो जुन तपाईँहरूले दिनुभएको सम्मानलाई चाहिँ एउटा तिरस्कार गरेको जस्तो अनुभव गर्नुभयो होला, तर मैले तिरस्कार गरेको होइन। मैले गर्न खोजेको के हो भने मेरो आफ्नो एउटा व्यक्तिगत एउटा चाहना र मेरो एउटा व्यक्तिगत सोचाइ मात्र त्यहाँ व्यक्त गरेको हो। र म आफूलाई मैले भनेको कुरा के हो भने म एउटा व्यक्तिलाई सम्मान नगर्नुहोस्, म एउटा व्यक्तिलाई चाहिँ पुरस्कार नदिनुहोस्, हैन, ठुलो नबनाउनुहोस्, ठुलो बनायो भने फेरि माथि गएर खसेर भाँचिन्छ। त्यस कारणले त्यो सम्मान नगर्नुहोस् भनेको हो। तर सम्मान व्यक्तिलाई एउटा कागजले एउटा चाहिँ फ्रेममा कुनै चिज सजाएर सम्मान नगर्नुहोस्। सम्मान भन्ने कुराको जुन अर्थ छ त्यो व्यक्ति व्यक्ति विशेष अनुसार फरक पर्न पनि सक्छ। र मैले भनेको कुरा के हो भने म एउटा व्यक्तिलाई सम्मान नगर्नुहोस्। राष्ट्रिय आविष्कार केन्द्र भनेर जो खोलिएको छ त्यो चाहिँ राष्ट्रको लागि, राष्ट्रको हो, त्यो जनताको राष्ट्रिय आविष्कार केन्द्र हो। र यो जनताको राष्ट्रिय आविष्कार केन्द्रमा तपाईँहरूलाई खोलिदिएको हो, तपाईँहरूलाई एउटा प्लेटफर्म क्रिएट गरिदिएको हो। र यदि त्यो राष्ट्रिय आविष्कार केन्द्रलाई बढाएर देशलाई चाहिँ समृद्धिको बाटोमा लैजान चाहनुहुन्छ भने त्यो राष्ट्रिय आविष्कार केन्द्रलाई सम्मान गर्नुहोस्, त्यसमा मेरो नाम आउनु चाहिँदैन। यति कुरा भन्दै म आज बिदाउन चाहन्छु। त्यही भएर जानुपर्ने भएको हुनाले झोला पनि ल्याएको छु। ल सबैलाई एकदमै रमाइलो भयो, धन्यवाद छ। अब हाम्रो कलेजको हाम्रो जुन हाम्रो संस्थापकहरू हुनुहुन्छ, कलेजको जुन स्टाफहरू हुनुहुन्छ, सबै कर्मचारीहरू परिवार हुनुहुन्छ, तपाईँहरूलाई पनि यो शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद तपाईहरु सबैको तालीको लागि। र आज म यहाँ उभिएर यहाँहरूबाट सम्मानित हुन पाउँदा अत्यन्त खुसी लागेको छ। वास्तवमा यो सम्मान अलि पुरानै भए पनि मेरो विद्युत प्राधिकरणबाट एक्जिट भएको करिब करिब 2 महिना के अरे 6 महिना हुन लागेको छ। 6 महिना पछि पनि सम्मान लिन पाउँदा खुसी पनि लागेको छ। अलिकति मलाई पनि लागेको यस्तो सम्मानहरू अलिक कम गर्न पायो भने राम्रै हुन्छ भन्ने मलाई पनि लागेको हो। तर तपाईँको सम्मानको लागि तपाईँहरूलाई धेरै धेरै सम्मान। र अब आज मैले संक्षिप्तमा केही कुराहरू राख्न चाहन्छु। वास्तवमा केही कुरा राख्नुभन्दा अगाडि यहाँहरू केही समय शान्त भएर बसिदिनु भयो भने मलाई अलिकति बोल्ने जाँगर पनि आउँथ्यो होला। सर्वप्रथम म जुन सम्मान तपाईँहरूले दिनुभएको छ त्यो सम्मान मेरो लागि भन्दा पनि हाम्रो टिम, हाम्रो होल जसले यो हाम्रो कार्यको लागि, हाम्रो एउटा मिसनको लागि सहयोग गर्नुभएको छ, त्यो सबैको सम्मानको रूपमा मैले ग्रहण गरेको छु। र यो सम्मान मैले र हाम्रो टिमले गरेको एउटा जिम्मेवारी वहन गरेको बापत प्राप्त भएको ठान्दछु। कुनै एउटा चमत्कार, कुनै त्यस्तो किसिमको चमत्कार पनि होइन। एउटा जिम्मेवारी विद्युत प्राधिकरणको कार्यकारी निर्देशकले पुर्याउनु पर्ने जिम्मेवारी, टिमले पुर्याउनु पर्ने जिम्मेवारी, वहन गर्नुपर्ने जिम्मेवारी पुरा गरे बापतको जिम्मेवारी हो। त्यो हामीले पुरा गरेका हौँ। मलाई लाग्छ हामी सबैले, हरेक व्यक्तिले, हरेक नागरिकले आफ्नो जिम्मेवारी मात्रै पुरा गर्दा पनि हाम्रो देश सम्पन्न हुन्छ, समृद्ध हुन्छ, सुन्दर हुन्छ। यो हामी सबैले आफ्नो आफ्नो जिम्मेवारी पुरा गऱ्यौँ भने देश अगाडि बढ्छ भन्ने मलाई लाग्छ। आज विद्यार्थी भाइबहिनीहरूसँग मैले धेरै विद्यार्थी भाइबहिनीहरू विभिन्न तहमा पढ्नुभयो होला, कलेजबाट ग्रेजुएट भएर निस्किँदै पनि हुनुहुन्छ होला र केही पढ्ने चरणमा पनि यहाँ बसिराख्नु भएको छ। यहाँहरू सबैको लागि जुन विद्यार्थी भाइबहिनीहरूका अगाडि म उभिएर बोलिरहेको छु, तपाईँहरू हामी सबै देशको लागि एउटा ठुलो कर्णधार हो, ठुलो रिसोर्स हो, ठुलो साधन हो, स्रोत हो, हामी नै हो। ह्युमन क्यापिटल, ह्युमन रिसोर्स भनेकै देशको लागि ठुलो सम्पत्ति हो। यो क्यापिटललाई हामी कसरी सही सदुपयोग गर्छौँ, हामीले कसरी सदुपयोग गर्छौँ, तपाईँले कसरी सदुपयोग गर्नुहुन्छ, त्यो धेरै महत्त्वपूर्ण छ। तपाईँले आफ्नो जिन्दगीमा अब सुरुवात तपाईँको ब्लु प्रिन्ट के हो, तपाईँले गर्न खोजेको कुरा के हो भन्ने कुरा चाहिँ अब तपाईँले कोर्नुपर्नेछ। त्यो कोर्ने आज तपाईँले जस्तो कोर्नुहुन्छ भोलि त्यस्तै पाउनुहुन्छ। एउटा आर्किटेक्टले तपाईँको नक्सा राम्रोसँग कोरेन भने घर राम्रो बन्दैन, स्ट्रक्चर राम्रो बन्दैन। तपाईँहरू स्ट्रक्चर बनाउने अवस्थामा हुनुहुन्छ, तपाईँले आफ्नो ब्लु प्रिन्ट राम्रो तयार गर्नुपर्छ। यो भनिरहँदाखेरि म एक दुईवटा तपाईँहरूलाई सजेसनको रूपमा केही विषयहरू राख्न चाहन्छु। सबभन्दा मैले आफ्नो जीवनमा रामेछापको एउटा विकट गाउँबाट काठमाडौँसम्म आएर पढेँ, इन्डियामा गएर इन्जिनियरिङ अध्ययन गरेँ, नेपालबाट मास्टर्स गरेँ, म्यानेजमेन्टमा पनि एउटा डिग्री लिएँ र विद्युत प्राधिकरणमा करिब 26 वर्षको कार्य सम्पन्न गरेर विद्युत प्राधिकरणको एउटा उपल्लो पोस्टमा कार्यकारी निर्देशकको रूपमा बसेर देशको सेवा गर्ने मौका पनि पाएँ। यो अवधिमा जुन मैले हाम्रो टिमले विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको हैसियतले मैले र हाम्रो टिमले जुन नेपालको एउटा क्राइसिस, एउटा क्रिटिकल रूपमा रहेको यो क्राइसिसलाई अन्त्य गर्ने, लोड सेडिङलाई अन्त्य गर्ने को साथसाथै विद्युत प्राधिकरणको लामो समयसम्म घाटामा रहेको संस्थालाई नाफामा ल्याउन हामी सफल भयौँ। यो देशको लागि एउटा सार्वजनिक संस्थाले चाहिँ देशमा राम्रो गर्न सक्दैन भन्ने एउटा मेसेजलाई हामीले ब्रेक गरेका छौँ। त्यो एउटा उपलब्धि हासिल भएको छ, त्यसमा हाम्रो एउटा सफलता प्राप्त भएको छ। म यहाँहरूलाई एक दुईवटा विषय के सजेसन गर्न चाहन्छु भने यो अवस्था तपाईँहरूको विद्यार्थी भाइ बहिनीहरूले तपाईँ अहिले जे हुनुहुन्छ र सबभन्दा पहिलो कुरा चाहिँ तपाईँले आफ्नो सेल्फ कन्फिडेन्स, म केही हुँ, मैले केही गर्न सक्छु र मैले देशको लागि, समाजको लागि, परिवारको लागि म केही गर्न सक्छु, I am something, I am somebody. कसैले तपाईँलाई चाहिँ यो मान्छे केही पनि होइन भन्ने भन्न सक्दैन, मैले केही न केही गर्न सक्छु र मेरो चाहिँ डिग्निटी छ, मेरो वर्थ छ, म पनि केही हो भन्ने चाहिँ स्थापित गर्नुपर्छ र त्यो तपाईँको सबभन्दा ठुलो स्ट्रेन्थ हो। तपाईँले म केही पनि गर्न सक्दिनँ भन्ने सुरुमै तपाईँ भन्न थाल्नुभयो भने तपाईँ अगाडि बढ्न गाह्रो हुन्छ। त्यो भएको हुनाले सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँको सेल्फ कन्फिडेन्स बिल्डअप गर्नुहोस्, अगाडि बढ्नुहोस्, तपाईँ भिजन सेट गर्नुहोस्, अगाडि बढ्नुहोस्। कुनै पनि चिज भिजन बिना सफल हुँदैन। हेलन केलरले भनेको थियो, कुनै पनि भिजन ब्लाइन्ड मान्छे भन्दा पनि वर्स को मान्छे हुन्छ भन्दाखेरि जसको भिजन हुँदैन। भिजन नभएको मान्छे अगाडि बढ्न सक्दैन। केही न केही टार्गेट सेट गर्नुपर्छ र अगाडि बढ्नुपर्छ, त्यसपछि तपाईँ सफलतातिर अगाडि बढ्छ। र अर्को कुरा, भिजन सेट गरेर मात्रै हुँदैन, तपाईँ डिटरमाइन भएर लाग्नुपर्छ। तपाईँले त्यो गोलहरू प्राप्तिको लागि आफू डिटरमाइन भएर लाग्नुहोस्, अगाडि बढ्नुहोस्, राम्रो गर्नुहोस्, हरेक क्षेत्रमा राम्रो गर्नुहोस्। जहाँ जहाँ तपाईँले काम गर्नुहुन्छ त्यो क्षेत्रमा राम्रो गर्नुहोस्, त्यो क्षेत्र बेस्ट चाहिँ तपाईँ एक्जाम्पल बन्नुहोस्, त्यही तपाईँ सफलता प्राप्त गर्नुहुन्छ। तपाईँ रुख बन्न सक्नुहुन्न, एउटा सुन्दर फुल बन्नुहोस्। तपाईँ हाइवे बन्न सक्नुहुन्न, एउटा जस्ट गोरेटो बाटो बन्नुहोस्। यो तपाईँ यो के अरे यो तपाईँको यो सन भन्न सक्नुहुन्न, स्टार भन्नुहोस्। तर तपाईँ कुनै पनि हालतमा तपाईँले गरेका काम बेस्ट, आफूले बेस्ट गर्नुहोस्, त्यहाँ तपाईँको सफलता हुन्छ। तपाईँ अगाडि बढ्नुहोस्, अगाडि सफलता हुन्छ। अर्को कुरा तपाईँको कमिटमेन्ट, तपाईँप्रतिको कमिटमेन्ट, देशप्रतिको कमिटमेन्ट, तपाईँले मैले केही देशलाई गर्नुपर्छ, मैले समाजलाई के गर्नुपर्छ भन्ने कुरा तपाईँले राख्नुहोस्, अगाडि बढ्नुहोस्, तपाईँ सफल हुन सक्नुहुन्छ। त्यो त तपाईँको सफलता भनेको तपाईँको समाजको सफलता हो, तपाईँको परिवारको सफलता हो। त्यो भएको हुनाले तपाईँ समाजबाट सिक्नुहोस्। कलेजबाट धेरै कुरा तपाईँले अध्ययन गरेर सिक्नुभयो होला, तर तपाईँ जब बाहिर निस्कनुहुन्छ समाजबाट सिक्नुपर्ने धेरै कुरा छन्, तपाईँको वर्क प्लेसबाट सिक्नुपर्ने धेरै कुराहरू छन्, सिक्नुपर्ने धेरै कुरा छन्। सिक्दै जानुहोस्, अगाडि बढ्नुहोस्, तपाईँ एक न एक दिन सफल भएरै छाड्नुहुन्छ। त्यो भएको हुनाले तपाईँको जहिले पनि परिवर्तन तपाईँबाटै सुरु हुन्छ। जब तपाईँ परिवर्तन हुनुहुन्न, परिवर्तन तपाईँबाट सुरु गर्नुहुन्न, अरूको परिवर्तन तपाईँले एक्सपेक्ट गर्न सकिन्न। परिवर्तन गर्नलाई तपाईँको आचरण परिवर्तन गर्नुहोस्, तपाईँको बिहेभियर परिवर्तन गर्नुहोस्। मैले गर्न खोजेको यो हो, तपाईँको डिसिप्लिन राख्नुहोस्, अगाडि बढ्नुहोस्, हार्डवर्क गर्नुहोस्, सफलता प्राप्त हुन्छ। त्यो भएको हुनाले कहिले पनि गिभअप नगर्ने, कहिले पनि चाहिँ फ्रस्ट्रेसन नहुने, प्यासेन्स लिएर अगाडि बढ्ने। तपाईँ उड्न सक्नुहुन्न, if you can't fly you run, if you can't run you walk, if you can't walk you crawl, but keep on moving, keep on going. अगाडि बढ्दै जानु, सफलता एक दिन आउँछ नै। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।